मान्छेको एउटा मूल प्रश्न रहन्छ, मैले जिन्दगीमा कति कमाएँ र कति बचाएँ, या म कति कमाउने छु या कति बचाउने छु। कुनै पनि महिला पुरुषले कति कमाउँछन् र कति बचाउँछन् भन्ने कुरो हातबाट थाहा पाउन सकिन्छ। चित्रमा देखाए जस्तो 1 नम्बरको त्रिभुज र 2 नम्बरको त्रिभुज बनेको छ। 1 नम्बरको त्रिभुज मस्तिष्क रेखा र भाग्य रेखा अनि मस्तिष्क रेखाबाट निस्केको एउटा रेखाको शाखाबाट बनेको छ। त्यसै गरेर 2 नम्बरको त्रिभुज भाग्य रेखा, मस्तिष्क रेखा र भाग्य रेखाबाट निस्केको एउटा शाखाबाट बनेको छ। यदि 1 नम्बरको त्रिभुज ठुलो छ र 2 नम्बरको त्रिभुज सानो छ भने यस्ता व्यक्तिले जिन्दगीमा कमाएको भन्दा बढी खर्च गर्छन् र ऋण बोकेर जान्छन्। र यदि 1 नम्बरको त्रिभुज सानो छ र 2 नम्बरको त्रिभुज ठुलो छ भने यस्ता व्यक्तिले कमाएर मनज्ञ बचत गर्छन्, उनीहरूको टाउकोमा लोन हुँदैन। र त्यसै गरी रातो रेखा र 1 नम्बरको रेखा कटेर मिस्टिरियस क्रस बनेको छ। यस्तो मान्छेको